दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 17 दिन पार गर्दैछन् भने उता कान्तारा चलचित्रले पनि बक्स अफिसमा आज 14 दिन पार गर्दैछ। त्यसैगरी उता मेगास्टार अनमोल केसी अभिनीत बहुप्रतीक्षित चलचित्र जेरी अनटपको पनि एडभान्स बुकिङ खुलिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान, माइतीघर, हरिबहादुरको जुत्ता र कान्ताराको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सन, त्यसैगरी जेरी अनटपको सोज काउन्ट, स्क्रिन काउन्ट र first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र माइतीघरको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार फिल्म माइतीघरले सुरुवाती 15 दिन यानि कि सोमबारसम्ममा बक्स अफिसमा झन्डै 3,45,75,140 रुपियाँको कमाई गरेको छ। फिल्मले हिजो 16 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 17औं दिन मर्निङको सोमा झन्डै 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 40 देखि 50% को ओभरअल अकुपेन्सी लियो। अहिले नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी झन्डै 20 देखि 25% को छ। चलचित्रले आज डिल्ले भएका हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिएको थियो। त्यसै कारणले फिल्म माइतीघरले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। दर्शनजीको लेखनमा सन्तोष सेनको निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 15 दिनमा बक्स अफिसमा 4,84,95,095 रुपियाँको कमाई गरेको छ। फिल्मले हिजो 16 दिनसम्म आइपुग्दा 4 करोड 90 देखि 95 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 17औं दिन बिहान 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो र इभिनिङ सोसम्म आइपुग्दा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको फिल्मले नाइट सोसम्म आइपुग्दा 20 देखि 25% को लिने देखिरहेको छ। चलचित्रले आज कतिपय डिल्ले भएका हलमा 50% भन्दा माथिको पनि अकुपेन्सी लिएको छ। फिल्म बलिदानले बक्स अफिसमा आज 17औं दिन 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र फाइनली चलचित्र विकास बोर्डका अनुसार बल्ल चलचित्र बलिदानले बक्स अफिसमा आज 5 करोडको आँकडा पार गरेको देखिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र कुमार खनालको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मको कथा, पटकथा, संवाद सम्पूर्ण हरिवंश आचार्यज्यूले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, हरिहर शर्मा, दिव्यदेव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 15 दिनमा 4,38,32,250 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरेको छ। हिजो 16 दिनसम्म आइपुग्दा फिल्मले 4 करोड 45 देखि 50 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 17औं दिन मर्निङको सोमा 20% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो र इभिनिङ सोसम्म आइपुग्दा फिल्मले 50 देखि 70% को ओभरअल अकुपेन्सी लियो भने अहिले नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि रहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको हरिबहादुरको जुत्ताले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र कान्तारा च्याप्टर 1 को। ऋषभ शेट्टीको लेखन तथा निर्देशनमा तयार भएको दक्षिण भारतीय कन्नडा इन्डस्ट्रीको चलचित्र हो कान्तारा च्याप्टर 1, जुन 2022 मा आएको ब्लकबस्टर चलचित्र कान्ताराको सिक्वेल नभई प्रिक्वेल हो। फिल्मको शीर्ष भूमिकामा हामीले ऋषभ शेट्टीका साथै रुक्मणी बसन्त, जयदेव, गुलशन देवैया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यसअघि केजीएफ, सलार, महाअवतार नरसिंह जस्ता ब्लकबस्टर चलचित्र निर्माण कम्पनी होम्बले फिल्म्सको ब्यानरमा यो फिल्म निर्माण भएको हो। फिल्ममा विजय किरागनदुरको लगानी छ। झन्डै 125 करोड भारूको लगानीमा तयार भएको यो फिल्म बडा दशैंको दिन अर्थात् असोजको 16 यानि कि अक्टोबर 2 तारिकदेखि विश्वव्यापी रूपमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र अंग्रेजी भाषामा प्रदर्शनमा आएको थियो। नेपालको चलचित्र विकास बोर्डका अनुसार फिल्म कान्तारा च्याप्टर 1 ले सुरुवाती एक साता यानि कि सुरुवाती 7 दिनमै नेपाली बक्स अफिसमा 6 करोड 30 लाखको धमाकेदार ग्रस कलेक्सन गरेको थियो भने फिल्मले सुरुवाती 12 दिन यानि कि गत सोमबारसम्ममा चलचित्र विकास बोर्डका अनुसार 9 करोड 20 लाख भन्दा माथिको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा नेपाली बक्स अफिसमा 9.5 करोड आसपासमा कमाई गरेको प्रक्षेपण गरिएको छ। चलचित्रले बक्स अफिसमा आज 14औं दिन पनि मर्निङको समय 30% माथिको ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 60 देखि 70% रह्यो। अहिले इभिनिङ सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% को रह्यो भने नाइट सोसम्म आइपुग्दा पनि फिल्मले 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा आज 14औं दिन पनि 25 देखि 30 लाखको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। कान्तारा च्याप्टर 1 ले भोलि अथवा पर्सिसम्ममा नेपाली बक्स अफिसमा डबल डिजिट यानि कि 10 करोडको आँकडा नगाउने देखिएको छ। यो वर्ष एउटा मात्र फिल्मले नेपालमा 10 करोडको आँकडालाई पार गरेको थियो, जुन चलचित्र थियो उनको स्वेटर। कान्तारा च्याप्टर 1 ले भारतीय बक्स अफिससँगै विश्वव्यापी तहल्का पिटिरहेको छ। चलचित्रले आज 14औं दिन यानि कि 2 हप्ता पार गर्दैछ। तत्कालीन समयसम्म फिल्मले भारतमा हिन्दी नेट कलेक्सन नै 162 करोड 92 लाख भारूको गरेको छ भने त्यसको ग्रस कलेक्सन 195 करोड भारु हुन्छ। त्यसैगरी चलचित्रले सबै भाषाबाट आज 14 दिन पार गरुन्जेलसम्म भारतभित्र 490 करोड 48 लाख भारूको इन्डिया नेट कलेक्सन यानि कि कर कटाएर कमाएको छ भने कर सहित जोड्दाखेरि फिल्मको अल इन्डिया नेट कलेक्सन 2 हप्तामा 587 करोड 34 लाख रुपैयाँ हुन पुग्छ। त्यसैगरी फिल्मले ओभरसिज मार्केट यानि कि विदेशमा पनि सुरुवाती 2 हप्तामा 118 करोड 52 लाखको गरेको छ। यसैका साथ चलचित्र कान्तारा च्याप्टर 1 को all language world wide gross box office collection 2 विकको हुन पुग्छ 695 करोड 86 लाख भारु। दर्शक महानुभावहरू, भोलि 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गर्दा 700 करोडको पनि सार्वजनिक गर्न सक्छन्। चलचित्र बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ मोस्ट एन्टिसिपेटेड नेपाली मुभी जेरी अनटपको। सरोज नेउपानेको प्रस्तुतिमा सुयोग गुरुङको निर्देशन रहेको फिल्ममा विश्वास तिमसिनाको पटकथा छ। फिल्ममा मेगा स्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, माग्ने बुढा, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा सुरक्षा पन्तको पनि मुख्य भूमिका छ। दर्शक महानुभावहरू, अनमोल केसीको फिल्म नआएको पनि झन्डै 1.5 वर्ष हुन लागिसकेको थियो। 1.5 वर्ष नपुग्दै फिल्म जेरी अनटप भने प्रदर्शनमा आउँदैछ। पर्सि शुक्रबार यानि कि असोजको 31 गतेदेखि यो फिल्म नेपालभरि झन्डै 150 भन्दा बढी सोचका साथ प्रदर्शनमा आउँदैछ। दर्शक महानुभावहरू, यो फिल्मलाई पर्सिबाट नेपाल अधिराज्यभरि एप्पल इन्टरटेनमेन्ट एफडी कम्पनी र रिच इन्टरटेनमेन्टले वितरण गराउँदैछ, जसले यसअघि नै माइती घर र कान्तारालाई नेपालमा वितरण गरेको छ। हिजोबाट यो चलचित्रको एडभान्स बुकिङहरू पनि सुरु भएको छ। एडभान्स बुकिङ खुलेको केही क्षणमा नै एफक्यू सिनेमाजको केही सोजहरूमा फ्याट्टफुट्ट एडभान्स बुकिङ हुन थालिसके पश्चात एफक्यू सिनेमाजले सोजहरू वृद्धि गरेको थियो। आज भने देशका अधिकांश मल्टिप्लेक्सहरूले सोज दिँदै फुल्ली तरिकाले बुकिङ खुलाएका छन् भने केही खुलाउन बाँकीले र सोज दिन बाँकीले पनि भोलिसम्ममा पुर्याइदिनेछन्। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटपलाई पहिलो दिनको लागि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले टोटल नेपाल अधिराज्यभरिको आउटलेटमा 53 सो दिएको छ, जसमध्ये 27वटा सो उपत्यका बाहिर र उपत्यका भित्र 26वटा सो रहेको छ। यता देशकै दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनए सिनेमाजले देशभरका आउटलेटमा 20वटा सो उपलब्ध गराउँदा एफक्यू सिनेमाजले सुरुवातमा 5 सो उपलब्ध गरायो, फेरि 6 सो, अहिलेसम्म 7 सो उपलब्ध गराइसकेको छ। वान सिनेमाजले बानेश्वर र कालीमाटीमा गरेर टोटल 12 सो उपलब्ध गराउँदा बिग मुभिजले 3 सो उपलब्ध गराएको छ। यस्तै अन्य मल्टिप्लेक्सहरूले पनि फिल्मलाई राम्रो सो दिएका छन्। चलचित्रले प्राप्त सोजमा उच्च अकुपेन्सी लियो भने बक्स अफिसमा विस्फोटक ओपनिङ गर्ने छनक देखाएको छ। यस वर्ष त कुनै फिल्मले पनि करोडको ओपनिङ लियो भने त्यसलाई विस्फोटक नै मान्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्रको प्रचार सामग्री टिजर र ट्रेलरले भने फिल्मको हाइप आकाश दिएको छ। चलचित्रको प्रचार सामग्री हेर्दाखेरि फिल्म भव्य बनेको छनक देखाएको छ। हुन त चलचित्रको लगानी पनि झन्डै 6 करोड रहेको बुझिएको छ। चलचित्रका कलाकारहरू, प्राविधिक र लेखकको पारिश्रमिकमै 2 करोड खर्च गरिएको छ भने भिएफएक्स र अन्य काममा पनि प्रशस्तै पैसा खर्च भएको छ। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटप अनमोल केसीको करियरकै सबैभन्दा धेरै पैसा कमाउने फिल्म पनि हुने सबैले प्रक्षेपण गरेका छन्। चलचित्रले यसअघिको रेकर्ड यानि कि आफ्नै रेकर्ड ए मेरो हजुर 3 को 8 करोड 80 लाखको रेकर्डलाई ब्रेक गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटपको बजेट 6 करोड हो भने फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हेडको ट्याग प्राप्त गर्न बलिदान सरह नै 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको हाइप र अहिले भइरहेको एडभान्स बुकिङ हेर्दाखेरि फिल्मले पहिलो दिन बक्स अफिसमा 50 देखि 70 लाखको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको एडभान्स बुकिङ भोलि नै दमदार तरिकाले भयो र चलचित्रले पर्सि पहिलो दिन मर्निङमा सुखद सुरुवात गर्यो भने यो फिल्मले बक्स अफिसमा बिहानै वर्ड अफ माउथ बलियो प्राप्त गर्यो भने डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भई पहिलो दिन फिल्मले 70 लाखदेखि 1 करोडको ओपनिङ पनि गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र जेरी अनटपले पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र पर्सिबाट डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।